टिपिकल गाउँको घरमा आएको जस्तो लागिरहेको छ कि मलाई। यहाँको मान्छेहरू सबै रक्सी खाएर बसिरहेको छन्। हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज 16 डिसेम्बरको दिन म यो इस्टर्न प्रोभिन्सको कायोन्जा भन्ने ठाउँमा छु रवान्डाको। And welcome back to my channel. अहिले चाहिँ मैले होटल छोडिसकेको छु। ठ्याक्कै होटल छोड्ने बित्तिकै हाइवे जानको लागि चाहिँ यो गल्ली छ के, सानो गल्ली। सो आज साइक्लिङ गर्दा गर्दै भिडियो स्टार्ट गरेको छु र आजको मेरो डेस्टिनेसन छ लगभग 60-70 किलोमिटर। धेरै टाढा छैन, यहाँबाट बोर्डर चाहिँ लगभग 90 किलोमिटर छ। सो आज मेरो लास्ट दिन हो रवान्डामा। ओहो बाटो त यहाँनिर चाहिँ कस्तो साइक्लिङ गर्ने लेन पनि रहेछ, हिँड्नको लागि पनि छुट्टै बाटो रहेछ के। अचम्म लाग्छ यस्तो सानसानो देशमा नि यस्तो हुँदाखेरि। र यो चाहिँ मेन बोर्डर जाने बाटो भएकोले ट्रकहरू धेरै आउँछ, तान्जानिया जाने ट्रकहरू चाहिँ आउने जाने भइरहन्छ। बिहानै बिहानै यहाँनिर यति मान्छेले साइकल चलाइरहन् नि। हेलो, गाउँ गाउँबाट त्यो केरा लिएर आउने रहेछन् बेच्नको लागि साइकलमा राखेर, अथवा प्यासेन्जरहरू ल्याउने रहेछन्। दिउँसो चाहिँ त्यति देखिँदैन होइन, तर अहिले चाहिँ ओहो यिनीहरू चाहिँ प्यासेन्जर बोक्ने भए, यिनीहरू चाहिँ ओ सरी केरा बोक्ने भए। लगभग 5 किलोमिटर राइड भइसक्यो, अझै पनि त्यो खाने ठाउँ चाहिँ भेटेको छैन। त्यो सिटीमा खाएर आउँ भने पनि त्यो होटल चाहिँ अलिकति सिटी सकिएपछि चाहिँ थियो कि, त्यही भएर अप्ठ्यारो भयो। यहाँको यो बस स्टेसन भयो। हेलो, एउटा कोड के क्र्याक गरेँ भने मैले यस्तो जुन यो जाली राखे पर्दा राखेको चाहिँ होटल हुने रहेछ के। ठ्याक्कै गेस गरेर आएको थिएँ म, ठ्याक्कै होटल नै रहेछ। यस्तो खालको छ यहाँनिर यो चपाती, चपाती राइट, चपाती हो यहाँ चपाती रहेछ। यो मन्दाजी, मन्दाजी, मन्दाजी हो यो चाहिँ। सो यहाँनिर चाहिँ चिया पनि छ जस्तो छ। सो चाय, okay chai and how much for this? 200, 100, 200. And this one? Okay, one this and one this. Okay, okay. No? No chai. केसँग खाने त यो मात्रै त के खानु? Okay, give me this one. One. Yeah, yeah. चिया मात्रै, चिया चाहिँ छैन अरे, के गर्ने हो? गर्मी हेर बिहान बिहानैदेखि। चिया बन्दैन भन्नुभएको थियो, मेरो लागि चाहिँ चिया बनाइदिनु भएको छ। Thank you. Asante. Just one, just one, just one. यो मन्दाजी र यति खाएपछि एटलिस्ट 1-2 घन्टा भयो भने अनि ठ्याक्कै खाना खाने टाइम हुन्छ। अहिले 8 बजेको छ भने 10 बजीसम्म भयो भने टक्क खाना खाइन्छ। ल यहाँनिर चाहिँ दुध यसरी साइकलमा हालेर भाँडाका भाँडा बेच्दा रहेछन्। ल यो चाहिँ 1 लिटर होला सायद, यसको चाहिँ त्यस्तै यहाँनिर सस्तो छ दुध एकदमै। 1 लिटरको 60 रुपियाँ हो कि कति भन्दै हुनुहुन्थ्यो। नेपालमा चाहिँ 120 छ, यहाँ त जम्मा 60 रुपियाँ कि कति हो। ओ फाइनल्ली ठ्याक्क क्यामेरा हेलमेटमा राखेर जाँदैछु। आम्मामामामा, यिनीहरूले यस्तो क्लोज ल्याउँछन् नि, यस्तो डर लाग्छ, लास्टै क्लोज ल्याउने के। र यहाँबाट रुसुमो 84 किलोमिटर छ, देख्न सकिन्छ। कति टाढाबाट ल्याएको होला दाउरा पनि। र एउटा कुरा यहाँको के लाग्यो भने पुलिसहरू चाहिँ एकदम राम्रो हुने के, नबोले पनि करप्सन यताउति भन्ने केही पनि छैन यहाँको पुलिसहरूको। ओहो राइट, मार्छन् कि के हो, कहाँ राख्छन्? आम्मा, साइकल हो कि धरेर हो, मान्छेभन्दा अग्लो। ठाडै उकालो छ कि बाटो। My God, ल चलाइरहेको छु बिस्तारै बिस्तारै भए पनि यिनीहरूलाई कति गाह्रो होला। Hello. This milk, how much? Huh?
650.
Huh?
650.
You speak English? 650. Okay. Okay, milk. Milk and this one.
Do you have a container?
This one.
10 francs.
Huh?
100 francs.
Oh, okay.
Single unit 100.
Huh?
I'm going to consume here.
Here. Yeah. ओहो, कस्तो अहिले 9:30 भएको छ, कस्तो गर्मी भएको भने हेट। कति बजे छ अहिले? 9:30 नै भएको रहेछ। म यो कुन ठाउँमा आएको छु भने काबारोन्दो भन्ने ठाउँमा आएको रहेछु। अलिकति बाटोसम्म छ अहिले चाहिँ। सो एकछिन यहाँ रेस्ट गर्छु। Hungry, hungry. Yeah, hungry. Yeah. यो चाहिँ रवान्डाको चपाती भयो भनौँ न। यो चाहिँ एकदम चिल्लो छैन कि, यो चाहिँ युगान्डाको जस्तो चिल्लो छैन, एकदमै उयो छ, मिठो छ भनौँ न, धेरै तेल नै छैन है। यो चाहिँ रेड बुल जस्तै भयो भनौँ न। यो चाहिँ कति 50-60 रुपियाँ नेपाली, यसको चाहिँ एउटाको 10 रुपियाँ रहेछ, कति सस्तो। Sorry? Yeah, thank you. Where are you going? You going here or there? Oh.
Are you okay?
यो चाहिँ यहाँको पुलिसहरू यति एडभान्स हुन्छन् भनेर देखाउन खोजेको मैले, यस्तो एडभान्स हुन्छन् नि। हेलो, बाटो पुरै उकालो छ के, हिँडौँ भने नि साइकलको बेइज्जत होला। हेलो जम्बो, फेरि दौडिनु लाग्यो हो, फेरि दौडिनु लाग्यो। नदौडियो यार।
एकछिन रेस्ट गर्छु। Just go, go. Oh, I'm tired. What's your name?
My name is Nambajimana Frank.
Oh, I am Muzungu. Yeah.
Yeah.
Oh. पानी बोकेर हिँडिरहेछन्, यस्तो उकालो। उहाँहरूको दिनभरिको काम नै पातहरू यस्तो यस्तो सफा गर्ने हो। हेलो, कति सफा राख्छन् के, पात झऱ्यो भने पनि फालिहाल्ने। हट, बुढी मामाले पैसा मागेर हैरान छ, यस्तो माया लाग्दो।
Ibintu mu nzu nabaye umusazi bari niyiba bitiyoti nikuturutse hehe se di? Yamenye kuyanywa karayifunga nikucumbitse he disi ko ariyo nkikubona nuko.
Okay.
Uturutse hehe?
Tanzania.
Tanzania niyo wabaga mwese?
Yeah. Okay, bye bye.
Ubu ngubu unaenda kure ku mujyi.
I don't understand. Bye bye.
Yego.
Asante.
Yego.
मैले भन्नु, उहाँले भन्नुपर्ने ठाउँमा मैले भनिरहेको छु। 200 यहाँको भनेको 20 रुपियाँ। त्यो बच्चाहरू अघिदेखि आइरहेको थिए, दौडिरहेको थियो अघिदेखि त्यो आमालाई पैसा। 100, right? 100. Okay. यहाँनिर चाहिँ म यो एउटा खाँदैछु, त्यहाँ बेच्न ल्याउनु भएको रहेछ, रोड नै बडै बेच्दै हिँड्छन्। यस्तो एउटाको कति रुपियाँ भन्दाखेरि 5 रुपियाँ रहेछ यो एउटाको। भित्र आलु हालेको हुन्छ, एकदमै मिठो। 5 रुपियाँमा यति आउँछ यार यहाँनिर, यस्तो सस्तो के। अहिले म गोमा भन्ने ठाउँमा आइपुगेको छु। यो गोमा चाहिँ एउटा डिस्ट्रिक्ट पनि हो, अनि यसमा चाहिँ अगाडि NGOMA छ, अनि उतापट्टि अर्को गोमा भन्ने नि ठाउँ छ, जुन चाहिँ कङ्गो र यो रवान्डाको बोर्डर हो, जहाँनिर चाहिँ सुनलाई लिएर झगडा परिरहेछ दुईजनाको, दुईवटा देशको। ओ my God, उकालो बाटो, my God. एकछिन त, एकछिन उभिन्छु। हाइट गड, बस्छु एकछिन, कहीँ जानु हतार छैन। ओह्रालो बाटो, Let's go. खतरा हो त, छ त बाटो त होइन, अलि संयमित हुनु पर्यो होइन, संयमित पनि नहौँ।
गाडी त आएकै छैन कहीँबाट पनि। वाउ, हेलो, 55 किलोमिटर रहेछ यहाँबाट बोर्डर पुग्नको लागि। खत्रै ओह्रालो उयो आएँ म त, एकदमै समथर भूभागमा आएँ, जहाँबाट अघि मैले माथिकोबाट यो धानहरूको उयो लिएको थिएँ, एकदमै तल आएँ। अब यस्तो हुन्छ नि उकालो, यस्तो पेल्छ नि उकालोले, कुरै छोडौँ। स्नेक रहेछ, सर्प मर्या रहेछ। कहाँ गाउँको घरमा आइरहेको छु कि म पुरै। अनि यहाँनिर चाहिँ राइस र बिन्स रहेछ, म हेर्दैछु छ कि छन चाहिँ रहेछ। यस्तो छ। सो रवान्डामा फर्स्ट टाइम मैले अलिकति फोहोर ठाउँ देखेँ। हेलो,
Hello. Hi.
यस्तो छ यहाँको टिपिकल गाउँको घरमा आएको जस्तो लागिरहेको छ कि मलाई। यहाँको मान्छेहरू सबै रक्सी खाएर बसिरहेको छन्। मेरो साइकल चाहिँ त्यहाँपट्टि राखेको छु। मान्छेहरू रोड चाहिँ मेन रोड चाहिँ उतापट्टि छ। सो यो चाहिँ आँपको उयो रुख रहेछ। घर यस्तो छ के, त्यहाँनिर साइकल सायद अलिकति safe. Is my bicycle safe there?
I need you.
I see it.
Okay okay okay, nice.
I see it.
I want to talking about
How much? I see, like this.
Yeah, sorry,
if I want. I want to talking give me money because I am poor.
Parking like this.
I didn't understand.
I haven't money. I am hungry.
I didn't understand. I have no money. I'm very poor.
I have no money. You are rich.
No, I'm very poor. Okay.
You are rich now.
No, I'm very poor. Okay. Thank you, thank you. Okay. यस्तो छ मेरो साइकल चाहिँ के छ, मान्छेहरू पुरै रक्सी खाइरहेछन्। साइकल त्यहाँ छ नि होइन, जहाँ भेटिन्छ त्यहीँनिर खाइरहेको छु म के। त्यो गाउँको घर, यो ठाउँ मात्रै फोहोर हो, खाना चाहिँ एकदम फ्रेस फ्रेस छ खाना चाहिँ। अलिक गाउँको बाटो धेरै भयो कि, त्यही भएर यस्तो ठाउँमा आइपुगेँ खानाको लागि। तर सबै कुरा बेस्ट छ। राइस त कस्तो एकदम फ्रेस के। खाना खाइसकेँ, अब यहाँबाट निस्किँदैछु। यस्तो पसिना आइरहेछ नि, कुरै छोडौँ। Bye bye.
I wish you good road.
पानी पर्ला जस्तो छ बाहिर, अघिसम्म पुरै गर्मी भइरहेको थियो, अहिले त पुरै के हो, पानी पर्ला जस्तो छ।
Imvura yaguye.
ओहो, कति धेरै पसिना आएको मेरो। सो यहाँबाट निस्किँदैछु।
ठुलै पानी पर्छ जस्तो छ। यहाँनिर रुक्ने ठाउँ नै छैन भने कहाँनिर गएर उयो गर्ने होला। पानी चाहिँ पर्छ 100%। यहाँ एउटा सानो पसल छ, यो कभर पनि छैन फेरि, यस्तो छ। It's going to rain.
Then like that there is to evaporated, is to crawl like that.
Huh? Oh,
Me, I want us to, I have hunger. Me,
you are hungry?
a hunger.
Yeah, oh, me too. I'm also hungry.
Hunger, don't you haven't money?
Yeah,
Ah, you haven't money, man.
I'm very poor, because I don't have a job.
Why? Because
I'm searching for a job.
yeah, just no, nobody hurt. Where are you going now?
Tanzania.
Tanzania. Just for me, man. Take you, take you.
Asiya wakuganishije no mugenzi.
Thank you. कस्तो ठाउँमा पुगेर खाना खाइयो के, एकदमै लोकल, त्यसमाथि माटोको घर। जोस युगान्डाभन्दा चाहिँ एकदमै सफा नै थियो। र मलाई अचम्म लागिरहेछ कि अफ्रिकाको खाना मलाई एकदम डाइजेस्ट भइरहेको छ के, त्यस्तो केही पनि प्रब्लम आइरहेको छैन। र पानी पर्छ भनेर त्यहाँ एकछिन उभिएको, एकछिन डराएको त 5 मिनट एकछिन त्यहाँ रुकेको, पानी नै परेन। यस्तो छ वेदर, तै पनि पर्दैन बा, मलाई झुक्क्याइरहन्छ, मसँग लुकामारी खेल्छ। पानी पर्यो, अहिले चाहिँ पानी पर्यो, एकदमै ठुलो पानी पर्यो। उकालो बाटो छ, यहाँबाट 10 हो कि 11 किलोमिटरसम्म पुग्ने ठाउँ चाहिँ। यस्तो ठाउँमा आएर बसेको छु म, यहाँ साइकल राखिरहेको छु। जस 2 बजेको छ अहिले, 2 घन्टामा त म पुग्छु होला। 10-14 किलोमिटर बाँकी छ यहाँबाट। केरो भन्ने ठाउँ पुग्नको लागि लागेको छु। लगभग 8 किलोमिटर होला यहाँबाट। मैले 55 किलोमिटर कभर गरेँ आज। अहिले 2 बजेको छ। अघि त्यस्तो पानी परेको, अहिलेको अहिले पसिना आइरहेछ। गुड मर्निङ रे, बेलुकाको 5 बज्न लागेको छ। गुड मर्निङ रे, ठिकै छ। अहिले यो किरे भन्ने ठाउँमा पुगिसकेको छु म। आज मैले बस्छु भनेको थिएँ, अझ बल्ल 4:30 भएको छ। अनि 27 किलोमिटर रहेछ यहाँबाट बोर्डर। अनि 7 किलोमिटर अगाडि एउटा सिटी रहेछ, त्यहीँ गएर बस्छु। अनि ठ्याक्क बोर्डर पनि 20 किलोमिटर हुन्छ। सो सजिलो हुन्छ भोलिलाई। लगभग अब त्यही 3-4 किलोमिटर बाँकी होला त्यो ठाउँ पुग्नुको लागि। त्यो ठाउँ पनि रुसुमो भनेर नि लेखाएको छ गुगलमा चाहिँ, तर त्यहाँबाट रुसुमो धेरै टाढा छ, लगभग 20 किलोमिटर होला। यहाँ अगाडि पनि एउटा बजार रहेछ, जुन चाहिँ मेन केहेरो बजार रहेछ, त्यो नाम पनि के के हो के के हो। त्यही भएर यहाँनिर भोक लागेर चाहिँ यहाँनिर खाना खान आएको।
Quickly, gira vuba.
यस्तो भोक लागेको यार आज त, किन यस्तो भएको? अहिले भर्खर 1 बजे खाएको, अहिले फेरि भोक लागिसक्यो। सायद उकालो बाटोले गरेर हो कि। मैले भनेको सिटीमा चाहिँ म आइसकेँ र यहाँनिर चाहिँ होटलहरू त्यस्तो केही पनि छैन जस्तो छ। यस्तो छ, सानो रहेछ बजार चाहिँ। र अगाडि एउटा होटल छ भनेर यो दाइले भन्दै हुनुहुन्छ, के अरे फोन गर्न लाग्नु भएको छ प्राइस कति हो भनेर। सो यस्तो छ चौर, एकदमै राम्रो छ ठाउँ चाहिँ। होटल चाहिँ यही नै रहेछ। This here. Oh, 7K मा रुम रहेछ, एकदमै राम्रो खालको। तर अहिले अलिकति दिउँसै छ नि त, दिउँसै लाइट बाल्नु पर्ने रहेछ। यस्तो त्यो क्लस्ट्रोफोबिया हुने जस्तै रुम छ के। This okay, this way. Can I take my bicycle here? Okay. Oh, room. Room हेर्नु है यस्तो छ के, पुरै अँध्यारो छ। No light. Okay. So can I bring my bicycle here? Okay.
Yes.
You understand, right? Okay. ए यही रहेछ नि त बाटो त। म त उताबाट घुमेर ल्याउनुपर्छ होला भने। Wow, thank you. You are nice. First time मैले कुनै रवान्डामा यस्तो राम्रो केटी देखिरहेँ। Can you hold this for me?
What?
Can you hold this for me? This is room, right?
Yeah.
Thank you so much. Say hello. What's your name?
Hi. My name is Denise.
Denison. Okay, you are good. यस्तो छ रुम चाहिँ, र यहाँनिर बाथरुम छ। बाथरुम यस्तो छ, एकदमै राम्रो छ। 700मा यतिको भनेको धेरै राम्रो हो। र यहाँनिर चाहिँ भ्यू देखिन्छ बाहिरको, यस्तो छ। हेलो गाइज, फ्रेस भएर आइसकेको छु म। यहाँनिर पानीको यति हाहाकार छ नि, यो देख्न सकिन्छ। पुरै जर्किनै जर्किन ल्याएर राखिदिनु भएको छ। यो टोइलेटको लागि, यो नुहाउन यताउति गर्नको लागि। मैले त्यहाँ एउटा टी सर्ट धोएर सुकाएको छु। सो यो भिडियो आजलाई यति नै। भिडियो मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। यदि सहयोग गर्न चाहनुहुन्छ भने गोफन्डमी छ, त्यसपछि क्युआर कोड पनि छ, त्यसमा गएर सहयोग गर्न सक्नुहुन्छ। आजलाई शुभरात्रि, मेरो लास्ट दिन रवान्डामा। Bye bye, good night.